Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
Nepal communist party एमालेको आन्तरिक विवाद मिलाउन गठित कार्यदलको बैठक सिंहदरबारमा बसेको छ। कार्यदल गठन भए पनि बीचमा निष्क्रिय रहेको पुनः पार्टी एकताबद्ध बनाउन सोमबार बैठक बसेको हो। सर्वोच्च अदालतमा मुद्दाका पक्षधर बनेर प्रस्तुत हुने संविधान र पार्टीको विधान विपरीत भएको ठहर गर्दै एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूहलाई सोमबार साँझसम्मको अल्टिमेटम दिएको थियो। सोमबार साँझसम्म अल्टिमेटम दिए पनि अदालतको फैसला अगाडिसम्म फिर्ता गराउन संस्थापन पक्षको दौडधुप जारी रहेको थियो। यस बीचमा पनि एमाले 23 सांसदको हस्ताक्षर फिर्ता गराउने प्रयास जारी रहेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई 2075 जेठ 2 मा फर्काएपछि 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी भङ्ग भएको छ। यो सँगै नेपाल सहित 11 जनालाई गरिएको निष्कासनको कारवाही निष्प्रभावित भएको छ। अध्यक्ष ओली लचिलो बनेपछि वरिष्ठ नेपालले भने ओलीसँग भेट गर्न अस्वीकार गरिरहेका छन्। उपमहासचिव विष्णु पौडेलले भनेका छन्, वरिष्ठ नेता नेपालले पार्टी अध्यक्ष ओलीसँग भेट्न अस्वीकार गरेको बताएका छन्। पौडेल सहितका संस्थापन पक्षका नेताहरू आइतबार बिहान नेता नेपालको निवास कोटेश्वर पुगेका थिए। यता आइतबार राति नेपाल पक्षका नेता भीम रावललाई बालुवाटार बोलाएर ओलीले हस्ताक्षर फिर्ताका लागि नेपाललाई मनाउन आग्रह गरेको थिए। दुवै पक्षबीच कुराकानी भए पश्चात आजबाट कार्यदल पुनः बिउतिएको छ। कार्यदलमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली पक्षबाट नेताहरू सुभाष चन्द्र नेङवाङ, विष्णु पौडेल, प्रदीप कुमार ग्याउली, शङ्कर पोखरेल, विष्णु रिमाल रहेका छन् भने नेता नेपाल पक्षबाट भीम रावल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, रघुजी पन्त, घनश्याम भूषाल रहेका छन्। कार्यदल गठन भएपछिको पहिलो बैठकले कार्यक्षेत्र, कार्यविधि र आचार संहिता तयार गरी लागू गर्ने, पार्टीमा देखिएका समस्यालाई यथोचित रूपमा समाधान गर्दै पार्टीलाई एकताबद्ध रूपमा अघि बढाउन कार्यदलले पार्टी पंक्तिलाई सहयोग र सद्भावका लागि आग्रह गर्ने, पार्टी एकता र समझदारीलाई वृद्धि गर्न तथा एउटा एक आपसमा विश्वास, सहयोग र अन्तर्विरोध सिर्जना हुने काम कुराहरूबाट अलग रहन पार्टी पंक्तिलाई आह्वान गर्ने निर्णय गरेको थियो। तर बागमती प्रदेशमा राष्ट्रिय सभा निर्वाचनमा माधव नेपाल पक्षले बागी उम्मेद्वारलाई मत हालेपछि कार्यदल निष्क्रिय भएको थियो। प्रतिनिधि सभा विघटन भएसँगै देउवालाई प्रधानमन्त्री बनाउन नेपाल पक्षले हस्ताक्षर गरेपछि एमाले विवाद झन उत्कर्षमा पुगेको थियो। यसैबीच सत्तारूढ दल एमालेको आन्तरिक विवाद समाधानका लागि प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालले जारी गर्ने संयुक्त वक्तव्यको मस्यौदा तयार भएको छ। वरिष्ठ नेता नेपालले यसअघि बनेको कार्यदल बिउताउनु पर्ने र कार्यदलबाट भएको आएको धारणालाई स्वीकार गर्ने बताएपछि सोमबार साँझ अध्यक्ष ओलीले कार्यदल बिउताएका थिए। त्यस लगत्तै कार्यदलले मस्यौदा तयार गरी दुवै नेताहरूलाई इमेलमा पठाइएको छ। सोमबार साँझ सिंहदरबारमा बसेको कार्यदलको बैठकले पार्टीको विवाद सकिएको र पार्टी एक ढिक्का भएको सन्देश दिन दुई नेताको संयुक्त वक्तव्य आउनुपर्ने अपरिहार्यतालाई महसुस गर्दै त्यसको मस्यौदा दुवै नेतालाई इमेल गरिएको थियो। सोमबार कार्यदल बिउतिएपछि एमालेको विवाद समाधान उन्मुख भएको छ। यसअघि अध्यक्ष ओली पक्षबाट 5 र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षबाट 5 गरी 10 सदस्यीय कार्यदल बनाइए पनि दुई पटक भन्दा बढी बैठक नबसी निष्क्रिय भएको थियो। रामबहादुर थापाले राष्ट्रिय सभाको निर्वाचनमा पराजय भोगेपछि ओलीले कार्यदलको बैठक बस्न नदिई निष्क्रिय बनाएका थिए। जेठ 7 मा बस्ने भनिएको कार्यदल बैठक त्यसपछि बस्न सकेको थिएन। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन र कार्यदलमा रहेका भीम रावल लगायतलाई कारबाही गरेपछि औपचारिक संवाद टुङ्गिएको थियो। नेपाल पक्षका 23 सांसदले विपक्षी दलका नेता एवं कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गरेपछि कार्यदल कुनै पनि प्रकारको औपचारिक संवाद भएको थिएन। त्यस अघि कार्यदलको दुई पटकसम्म बैठक बसेको थियो, तर त्यो बैठकमा केही समयमा केही विषयमा पनि सहमति जुट्न सकेको थिएन।
कार्यदल बिउतिएपछि सोमबार साँझ सिंहदरबारमा बसेको बैठकले यस अघि भएका अनौपचारिक छलफलमा उठेका विषयलाई आपसमा बुझ्ने र लिपिबद्ध गर्ने निर्णय गरेको छ। अनौपचारिक संवादका क्रममा जे जति प्रगति भएको छ त्यसलाई लिपिबद्ध गर्ने र ओली नेपाल दुवै नेतालाई त्यसबारे जानकारी दिएर अघि बढ्ने सहमति भएको छ। कार्यदलमा सहभागी पार्टीका सचिव गोकर्ण विष्टले बताएका छन्। उनका अनुसार अहिलेसम्म सबै विषय समेटिएकाले पार्टीको विवाद समाधान उन्मुख भएको छ। आइतबार बिहान ओली पक्षका नेताहरूले नेपाललाई भेटेर पार्टीको विवाद मिलाउन र त्यसको अग्रसरता लिन आग्रह गरेका थिए। उनीहरूले दुवै नेतालाई भेटेर संयुक्त वक्तव्य दिन समेत आग्रह गरेका थिए। जवाफमा नेपालले ओलीसँग तत्कालै भेटघाट गर्न अरुचि देखाएका थिए भने विवाद मिलाउने भए पुरानो कार्यदल बिउताएर काम थाल्न आग्रह गरेका थिए। त्यसपछि आइतबार साँझ ओलीले भीम रावललाई बोलाएर छलफल गरेका थिए। छलफलमा ओलीले रावलसँग हस्ताक्षर फिर्ताको विषय उठाइएको भए पनि रावलले त्यो सम्भव नभएको तर पार्टीभित्रको विवाद मिले अदालतको आदेशलाई कार्यान्वयनमा गरेर जाने विषयमा आफूहरू सकारात्मक रहेको बताएका थिए। त्यस क्रममा ओलीले आफ्नो पक्षका साथीहरूसँग कुराकानी गर्न पनि सुझाएका थिए। आइतबार साँझ ओलीसँग भेटघाट भएको त्यहाँ भएको विषयमा थप छलफल गर्न सोमबार बिहान रावल नेपाल निवास कोटेश्वर पुगेका थिए। नेपालसँगको छलफलपछि मात्रै कार्यदल बिउताएर काम सुरु अगाडि बढाउने भनिएको थियो। सोमबारको कार्यदलमा यसअघि अनौपचारिक छलफलमा भएका विषयलाई औपचारिकता दिने सर्वोच्च अदालतमा परेको रिट निवेदन र हस्ताक्षरबारे दुवै पक्ष मौन बस्ने, त्यहाँबाट आएको आदेशलाई पार्टी हितमा कार्यान्वयन गर्ने र सहमति जुटाएपछि ओली नेपाल भेटघाट गरी संयुक्त वक्तव्य दिने विषयमा छलफल भएको थियो। यस अघिकै छलफलमा ओली नेपालको संयुक्त वक्तव्यको मस्यौदा तयार भएको छ। त्यसमा थप छलफल गर्नुपर्ने र सच्याउनु पर्ने भए मात्र भनेर हामीले कार्यदलका सबै सदस्य र दुई नेताहरूलाई मस्यौदा पठाएका छौँ। यसअघि अनौपचारिक संवादमा रहेका एक नेताले भनेका छन्। ती नेताका अनुसार ओलीले केन्द्रीय कमिटिको बैठक रोकेको भए सायद अहिलेसम्म दुई नेता भेटघाट भएर संयुक्त वक्तव्य पनि सायद आइसकेको हुन्थ्यो। गत बिहिबार राति ओली नेपाल बीच भएको टेलिफोन कुराकानी फलदायी नभएपछि शुक्रबार ओलीले केन्द्रीय कमिटिको बैठक अघि बढाएका थिए। सोही बैठकमा अध्यक्ष ओलीले नेपाल पक्षका नेताहरूलाई सोमबार साँझसम्म हस्ताक्षर फिर्ता नगरेर एमालेको सदस्य हुन नसक्ने भन्दै चेतावनीयुक्त भाषण मात्रै गरेनन्, सोमबारसम्म हस्ताक्षर फिर्ता गर्न परिपत्र समेत गरेका थिए। तर नेपाल पक्षका नेताहरूले पार्टीको आन्तरिक विवाद र सर्वोच्च अदालतमा परेको रिट निवेदन र त्यसमा गरिएको हस्ताक्षरको कुनै सम्बन्ध नभएकाले हस्ताक्षर फिर्ता नहुने र त्यो कुनै शर्त लागू नहुने भन्दै अडान कायमै राखेका थिए। नेपाल पक्षको सो अडानपछि शनिबार पुनः नेपाल र ओलीबीच टेलिफोन संवाद भएको थियो। सो संवादमा ओलीलाई नेपालले केन्द्रीय कमिटिको बैठक रोकेर कार्यदल बिउताएर काम गर्न आग्रह गरे पनि ओलीले मानेका थिएनन्। आइतबार ओली पक्षका नेताहरूले नेपालसँग कुराकानी गर्दा पनि कार्यदलले ल्याएको प्रस्तावलाई स्वीकार गर्नु नै वैधानिक बाटो भएको बताएपछि ओलीले बाध्य भएर सोमबार कार्यदल बिउताएका हुन्। कार्यदलमा ओली पक्षबाट संसदीय दलका उपनेता सुभाष नेङवाङ, उपमहासचिव विष्णु पौडेल, स्थायी कमिटी सदस्यहरू प्रदीप कुमार ग्याउली, शङ्कर पोखरेल र विष्णु रिमाल छन् भने नेपाल पक्षबाट उपाध्यक्ष भीम रावल, उपमहासचिव घनश्याम भूषाल, सचिव गोकर्ण विष्ट, स्थायी कमिटी सदस्यहरू सुरेन्द्र पाण्डे र रघुजी पन्त रहेका छन्। कार्यदलको बैठक मंगलबार 1 बजे पुनः बस्ने भएको छ। एमाले अध्यक्ष ओलीले फागुन 28 गते आफू खुसी आफू निकटका केन्द्रीय सदस्यहरूलाई मात्रै राखेर बनाएको महाधिवेशन आयोजक कमिटी खारेज भएर साबिकको केन्द्रीय कमिटी बैठक बिउताएका छन्। सो कमिटी बिउताएसँगै नेपाल लगायत 11 नेताले गरिएको कारवाही पनि प्रभावहीन बनेको छ। केन्द्रीय कमिटी बिउताए पनि ओलीले पुनः विधि मिचेर बैठक राख्ने लगायत एकतर्फी कार्य गरेपछि नेपाल पक्षले आफ्नो सो बैठकमा सहभागिता जनाएको थिएन। यसैबीच अवैध रूपमा नेपाल भित्रिएका मोबाइल साउन 1 गतेदेखि नचल्ने भएका छन्। यस नियमका कारण विदेशबाट निजी प्रयोगका रूपमा वा उपहार पाएर मोबाइल भित्राउनेहरू भने त्रसित रहेका छन्।
नेपाल दूरसञ्चार प्राधिकरणका अनुसार राज्यलाई राजस्व छलेर नेपाल भित्रिने मोबाइल सेटलाई नियन्त्रण गर्ने प्रयोजनका लागि मात्र यो व्यवस्था लगाइएकाले अरूले डराउनु पर्दैन भनेको छ। अपराधिक क्रियाकलाप नियन्त्रण गर्न र राज्यलाई राजस्व समेत बढाउन यस्तो नियम कडाइका साथ लागू गर्न लागि प्राधिकरणका प्रवक्ता सन्तोष पौडेलले नेपाल समाचार पत्रलाई जानकारी दिएका छन्। पौडेलका अनुसार विदेशबाट सिधै खरिद गरेर ल्याइएका मोबाइललाई प्राधिकरणको अनलाइनमा रजिस्टर गरेपछि मात्रै सञ्चालनमा आउनेछन्। हाल चलिरहेका मोबाइललाई यो नियम कडाइका साथ लागू नभए पनि साउन 1 गतेपछि सञ्चालनमा आउने मोबाइलमा यो नियम कडाइका साथ लागू हुनेछ। नेपालमा खरिद गरिएका मोबाइलमा नेपाल भित्र्याउने कम्पनीले रजिस्टर गर्ने हुँदा त्यसको सबै जानकारी प्राधिकरणसँग हुने र बाहिर बाहिर ल्याइएका मोबाइलको कुनै जानकारी नहुँदा त्यस्ता मोबाइलबाट आपराधिक क्रियाकलाप समेत हुने गरेको र त्यसको नियन्त्रणका लागि मोबाइल रजिस्ट्री अनिवार्य गरिएको प्राधिकरणले जनाएको छ। अहिलेसम्म चलेका मोबाइल दर्ता भन्दा पनि अब नयाँ भित्रिने मोबाइलमा केन्द्रित भएर काम गरेको प्रवक्ता पौडेलले बताएका छन्।